प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन, जय मसीह। शक्तिशाली बप्तिस मण्डलीको यस बाइबल अध्ययन श्रृङ्खलामा म तपाईँलाई स्वागत गर्न चाहन्छु। हामी यस श्रृङ्खलामा कष्टको विषयमा अध्ययन गरिरहेका छौँ। पहिलो पाठमा गत हप्ता यदि तपाईँले सुन्नुभएको छ भने वा गत हप्ताको हाम्रो पाठलाई तपाईँले हेर्नुभएको छ भने गत हप्ता चाहिँ हामीले कष्टको समस्याबारे बाइबलको उत्तर हेरेका थियौँ। आज दोस्रो पाठमा हामी कष्टबारे बाइबलीय कथारेखा हेर्न गइरहेका छौँ। पहिलो पाठमा हामीले कष्टको समस्याबारे बाइबलको उत्तर हेर्दै गर्दाखेरि बाइबल धर्मशास्त्रको पहिलो पुस्तक उत्पत्तिको पुस्तक त्यसको 3 अध्यायले मानिस जातिमा पतनसँगै पापको सुरुवात र पापको परिणाम स्वरूप कष्टको सुरुवात भएको कुरालाई हेरेका थियौँ। त्यसै गरिकन हामीले बाइबलको अन्तिम पुस्तक प्रकाशको पुस्तक त्यसको 21 अध्यायमा चाहिँ कष्टको अन्त्य हुने प्रतिज्ञाको बारेमा पनि त्यहाँनिर हामीले हेरेका थियौँ। यस अर्थमा बाइबलले कष्टको सुरुवातको बारेमा पनि बताउँदछ अनि बाइबल धर्मशास्त्रले कष्टको बारेमा यो पनि भन्दछ कि कष्ट चाहिँ सिधिने चिज हो, यो सधैँ रहिरहने कुरा होइन। त्यसै गरिकन गत हप्ताको पाठ पनि हामीले अयुब नाउँ गरेका एकजना व्यक्तिको जीवनलाई संक्षिप्त रूपमा सर्वेक्षण गर्यौँ। अयुब 1 र 2 अध्याय अनि अयुबको पुस्तकका अन्तिम केही अध्यायहरू जब हामीले अध्ययन गर्यौँ त्यहाँबाट हामीले 3वटा निष्कर्षहरू निकालेका थियौँ। पहिलो, कष्ट वास्तविक हो। दोस्रो, कष्टको माझमा पनि परमेश्वर सार्वभौम हुनुहुन्छ। र तेस्रो, धर्मी जनले पनि कष्ट भोग्दछन्। सो पाठको अन्त्यतिर आउँदै गर्दाखेरि हामीले हेऱ्यौँ कि अयुब अयुब नै हुन् र परमेश्वर परमेश्वर नै हुनुहुन्छ। अनि हाम्रो निष्कर्ष चाहिँ यो थियो कि कष्टहरूको माझमा पनि परमेश्वरले हाम्रो भरोसाको माग गर्नुहुन्छ। आज हामी दोस्रो पाठमा छौँ र यस पाठमा हामी बाइबल धर्मशास्त्रको पहिलो पुस्तक उत्पत्तिको पुस्तकदेखि लिएर बाइबल धर्मशास्त्रको अन्तिम पुस्तक प्रकाशको पुस्तकसम्म कष्टको कथावस्तुलाई बाइबलले कसरी सम्बोधन गर्दछ त भनेर हेर्न गइरहेका छौँ। सुरुमै म तपाईँलाई स्पष्ट पार्न चाहन्छु कि कष्टको विषयमा बाइबलले जे कुरा बताउँदछ सो कुरालाई म तपाईँहरूको माझमा यो एउटा पाठमा यहाँ सम्पूर्ण रूपमा व्याख्या गर्न असमर्थ छु। तर कम्तीमा पनि पहिलो पुस्तकदेखि लिएर अन्तिम पुस्तकसम्म केही महत्त्वपूर्ण खण्डहरू र महत्त्वपूर्ण विषयवस्तुहरूलाई भने हामी केलाउने प्रयास गर्नेछौँ। बाइबल धर्मशास्त्र कष्टको विषयमा बताउँदाखेरि अत्यन्तै गम्भीर र स्पष्टसँग बताउँदछ। तर कष्टको विषयमा बाइबल धर्मशास्त्रमा सिलसिलाबद्ध रूपमा भने लेखिएको छैन। यद्यपि बाइबलका घटनाहरू, बाइबलका पाठहरू, बाइबलमा भएका पात्रहरूलाई हामीले केलाउँदै जाँदाखेरि निश्चय नै आजको हाम्रो क्रिस्चियन जीवनको निम्ति कष्टको विषयमा हामीले जे सिक्नुपर्ने हो त्यो कुरामा भने बाइबल धर्मशास्त्र निर्दिष्ट र स्पष्ट छ। प्रियहरू, चाहे हामी क्रिस्चियनहरू हौँ वा गैर क्रिस्चियनहरू हौँ, हामी सबैजना व्यक्तिहरू नै कष्टसँग परिचित छौँ। हामी प्राय मानिसहरू जब निको नहुने रोगको सामना गर्छौँ वा हाम्रो परिवारमा कोही बालक वा बालिकाको यसरी जन्म हुन्छ जो शारीरिक रूपमा अशक्त छन्, वा उदाहरणको लागि लिनुहोस्, तपाईँ हामी मध्ये कोही एकजना व्यक्ति कुनै आफूले नगरेको अपराधको लागि हामी जेल सजाय काट्नु पर्यो भने हामीले सोध्ने प्रश्न, प्रभु किन? र हामी सोध्छौँ, प्रभु कहिलेसम्म? प्रिय, आज हामी बाइबल धर्मशास्त्रको कथा रेखालाई केलाउने प्रयास गरिरहेका छौँ कि बाइबल धर्मशास्त्रले कष्टको विषयमा के बताउँदछ त। बाइबलको सुरुको पुस्तक उत्पत्तिको पुस्तकदेखि घटनाक्रमहरू बिस्तारै बढ्दै जान्छ र यो घटनाक्रमहरू जसरी बढ्दै जान्छ कष्टको विषयमा परमेश्वरको उद्देश्य, उहाँको आशय पनि स्पष्ट हुँदै गएको हामी पाउँछौँ। यो आजको पाठको सर्वेक्षणमा हामी त्यही कुरालाई हेर्न गइरहेका छौँ। बिस्तारै बिस्तारै कष्टको विषयमा परमेश्वरले हामी मानिसहरूको निम्ति, हामी क्रिस्चियनहरूको निम्ति यो प्रतिको हाम्रो आचरण र व्यवहार कस्तो हुनुपर्छ भनी बाइबल धर्मशास्त्रले बताउँदछ त। सुरु गरौँ पहिलो पुस्तक उत्पत्तिको पुस्तकबाट। उत्पत्तिको पुस्तक।
उत्पत्तिको पुस्तकले कष्टको विषयमा धेरै कुराहरू प्रश्न पार्दछ। जस्तो कि गत हप्ता हामीले हेऱ्यौँ, उत्पत्ति 1 र 2 अध्यायमा त्यहाँ कुनै पनि समस्या छैन, त्यहाँ कष्ट छैन। तर 3 अध्यायमा कथाले अर्को मोड लिन्छ। मानिस पतनमा पर्छ र पापको परिणाम स्वरूप परमेश्वरले मानिसहरूको माझमा र बाँकी सृष्टिमा उहाँले कष्टको विषयमा बताउनुहुन्छ। कारण चाहिँ के थियो भन्दाखेरि मानिस जातिको पतनको कारणले गर्दाखेरि थियो। बिस्तारै यो घटना अगाडि बढ्दै जाँदाखेरि उत्पत्ति 5 अध्यायमा नै मानिसको बीचमा मृत्युले राज्य गर्छ। एकपछि अर्को गर्दै मानिसहरूको मृत्यु हुँदै जान्छ। 6 अध्यायले भन्दछ मानिसको हरेक चालचलनहरू अत्यन्तै भ्रष्ट हुँदै गइरहेका छन्, जसको परिणामस्वरूप परमेश्वरले नोआ र उनको परिवारलाई बचाउनुहुन्छ। नोआको परिवारमाथि परमेश्वरको अनुग्रह हुन्छ, तर बाँकी संसारलाई उहाँले नष्ट गर्नुहुन्छ। नोआको माध्यमबाट नोआको जहाजमा आएर बस्नेहरूलाई परमेश्वरले बचाउनुहुन्छ। सारा सृष्टिमा भएका बाँकी प्राणीहरू पनि त्यहाँनिर जो जति जहाजमा थिए तिनीहरू चाहिँ बाँच्छन्, तर तीभन्दा बाहेक अरू चाहिँ जलप्रलयको माध्यमबाट उनीहरूको विनाश हुन्छ। नोआको सत्य कथाले हामीलाई एउटा मुख्य कुरा बताउँदछ, त्यो हो मानिसको निम्ति सबैभन्दा ठुलो कष्ट चाहिँ परमेश्वरबाट त्यागिनु हो। आदम र हव्वाको घटनामा पनि त्यही भएको थियो कि परमेश्वरले मानिसलाई आफ्नो उपस्थितिबाट, आफ्नो महिमाबाट निकालिदिनु भएको थियो। र नोआको समयमा पनि हामी त्यही कुरा पाउँदछौँ कि संसारका मानिसहरूलाई परमेश्वरले त्यागिदिनु भयो र नोआ र उनको परिवारलाई बचाउनु भयो, तर त्यसभन्दा बाँकी संसारलाई चाहिँ उहाँले नष्ट गरिदिनु भयो। आज हामी मानिसहरूको निम्ति हाम्रो सृष्टिकर्ता परमेश्वरसँगको सम्बन्धबाट हामी अलग हुनु त्यही नै सबैभन्दा ठुलो दुःख र कष्ट चाहिँ त्यही नै हो। नोआको घटनामा त्यही नै भएको छ। भ्रष्ट मानिसहरूलाई परमेश्वरले विनाश गरिदिनु भयो। जब परमेश्वरले न्याय गर्नुभयो त्यस समयमा नोआको पालामा भएका सबै मानिसहरूलाई उहाँले नष्ट गरिदिनु भयो। मानिसको निम्ति सबैभन्दा ठुलो कष्ट चाहिँ प्रियहरू हामी परमेश्वरबाट त्यागिनु हो। म छिटो छिटो गरिकन उत्पत्तिको घटनाक्रममा म अगाडि बढ्न चाहन्छु र म एकैचोटि जान्छु उत्पत्तिको पुस्तकको प्राय अन्त्यतिर। उत्पत्तिको पुस्तकको अन्त्यमा हामी एकजना व्यक्तिको बारेमा पाउँछौँ। सो व्यक्तिको नाम हो योसेफ। उत्पत्तिको पुस्तकको 37 अध्यायदेखि उसो 50 अध्यायसम्म पुग्दाखेरि यी अध्यायहरू चाहिँ योसेफको जीवनलाई समेटेर अगाडि बढिरहेको छ। योसेफ आफ्नो बुवाको एक प्यारो छोरा थिए। उत्पत्ति 37 अध्यायमा हामी पाउँदछौँ। अनि 39 अध्यायदेखि उसो हामीले बाँकी घटनाक्रम हेर्दै जाने हो भने योसेफ आफ्नो दाजुभाइहरूद्वारा तिरस्कृत व्यक्ति थिए, घृणा गरिएका व्यक्ति थिए। आफ्ना दाजुभाइहरूले उनलाई झन्डै झन्डै मृत्युको मुखमा पुर्याएका थिए, तर पछि कसो कसो उनलाई फेरि पनि मृत्युमा पर्न नदिएर मिश्र देशबाट आएका व्यापारीहरूको हातमा बेचेर उनलाई मिश्र देशमा पठाइदिए। मिश्र देशमा उनी इमान्दार भएर काम गरिरहेका थिए, एकजना दासको रूपमा, एकजना नोकरको रूपमा। तर के भयो? उनको इमान्दारिताको परिणाम चाहिँ के भयो त? फेरि पनि झुटा मुद्दामा उनी फसे र आफूले गर्दै नगरेको गल्तीको सजाय स्वरूप उनी झ्यालखानामा परे। त्यहाँबाट उनी पुनर्स्थापना हुँदाखेरि चाहिँ, उनी झ्यालखानाबाट बाहिर आउँदाखेरि चाहिँ मिश्र देशको एक शक्तिशाली अधिकारीको रूपमा स्थापित भएका थिए। मिश्र देशका राजा फारोले उनलाई एक शक्तिशाली पदमा स्थापित गरेका थिए। त्यहाँनिर त्यो पदमा उनी स्थापित हुँदाखेरि चाहिँ उनले आफ्नो परिवारलाई पनि बचाए र त्यस लगत्तै मिश्र देश र बाँकी संसारलाई पनि उनले बचाए। अनि त्यो चाहिँ थियो अनिकालका वर्षहरूबाट आफ्नो परिवारलाई, मिश्र देशलाई र बाँकी संसारलाई पनि उनले बचाउनु थियो। पछि गएर उनलाई नै बेच्ने उनका दाजुभाइहरू र आफ्नो बुवा आमाहरू सहित परिवारका सम्पूर्ण सदस्यहरूलाई उनले मिश्रमा ल्याए र उनी मिश्रमा नै बसोबास गर्न लागे। योसेफ एक तिरस्कृत थिए, आफ्नो दाजुभाइहरूबाट घृणा गरिएका व्यक्ति थिए, उनी बेचिएका थिए एक दासको रूपमा र त्यसपछि उनी मिश्र देशमा एक कैदीको रूपमा झ्यालखानामा परेका व्यक्ति पनि थिए। तर बाइबल धर्मशास्त्रले योसेफको बारेमा त्यति मात्र बताउँदैन। योसेफको बारेमा बाइबलले बताउँदछ उनी सुन्दर थिए र उनी परमेश्वरको डर पनि मान्थे। उत्पत्ति 37 अध्यायदेखि 50 अध्यायसम्म हेर्नुभयो भने करिब 8 पटकसम्म अयुबले परमेश्वरको डर मान्थे भनी दोहोर्याइएको छ। अयुब परमेश्वरको डर मान्ने व्यक्ति भएर पनि यसरी किन कष्टबाट भएर जानु परेको हो त? अयुबको जीवनमा चाहिँ हामीले त्यही सत्यता यहाँ फेरि योसेफको जीवनमा पनि देख्न सक्छौँ कि योसेफ परमेश्वरको डर मान्ने व्यक्ति, एक सोझो, एक धर्मी व्यक्ति भए तापनि उनी कष्टमा भएर जिउनुपर्छ। यहाँ योसेफले भोगेको कष्ट र उनले आफ्नो परिवारका बाँकी सदस्यहरू र संसारलाई अनिकालबाट गरेको उद्धार त केवल भविष्यमा महान उद्धारकले सारा संसारका मानिसहरूलाई पापबाट क्षमा दिनको निम्ति भोग्नुहुने दुःख र कष्टको एउटा सानो तस्बिर मात्र हो। यसलाई हामी महान उद्धारक जसले कष्ट भोगेर, जसले दुःख भोगेर बाँकी संसारलाई उद्धार गर्नुहुन्छ हो, त्यो कुराको एउटा पूर्व स्वादको रूपमा हामी यसलाई पाउन सक्छौँ। यसैले त योसेफले आफैलाई बेच्ने, आफूलाई घृणा गर्ने र झन्डै मृत्युको मुखमा पुर्याउने दाजुभाइहरूले योसेफका सामु मिश्र देशमा आफ्नो प्राण रक्षाको निम्ति अपिल गर्दाखेरि यसरी जवाब दिन्छन्। योसेफले भन्छन् उत्पत्ति 50 अध्यायको 19-21 पदमा, नडराओ, के म परमेश्वरको स्थानमा छु र? तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। यसकारण नडराओ, तिमीहरूलाई तिमीहरूका बालबच्चा समेत म पालन पोषण गर्नेछु। यसरी तिनले उनीहरूलाई ढाडस र सान्त्वना दिए। अब उत्पत्तिको पुस्तकपछि हामी बिस्तारै प्रस्थानको पुस्तकतर्फ लागौँ। प्रस्थानको पुस्तक इस्राएलीहरूको विषयमा। प्रस्थानको पुस्तकको सुरुवात चाहिँ मिश्र देशबाट हुन्छ, जहाँ योसेफ र उनका परिवारहरू मिश्र देशमा पुगेको करिब करिब 400 वर्षको हाराहारी पुग्न लागेको बेलामा त्यहाँनिर इस्राएलीहरू चाहिँ मिश्र देशका मिश्रीहरूको दासत्वमा छन्। यहाँनिर हामी परमेश्वरको अद्भुत शक्तिको उदाहरण देख्न सक्छौँ। तर इस्राएलीहरू 400 वर्षसम्म मिश्र देशमा बसिरहँदाखेरि दासको रूपमा जीवन जिउनलाई बाध्य भइरहेका छन्। उत्पत्तिको 50 अध्याय, जुन उत्पत्तिको पुस्तकको अन्तिम अध्याय पनि हो, त्यसको 20 पदमा हामीले पढेका थियौँ कि योसेफले भनिरहेका छन्, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो ताकि आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। प्रस्थानको पुस्तक सुरु गर्दै गर्दाखेरि योसेफका यी शब्दहरू केवल ठट्टा गरेका जस्ता मात्र देखिन्छन्। के भलाइ भइरहेको छ त इस्राएलीहरूलाई? कुनै असल कुरा भइरहेको छ र? निश्चय नै छैन। इस्राएलीहरू दासको रूपमा जिइरहेका छन्। हामीलाई लाग्न सक्छ 400 वर्षको दासत्व कसरी भलाइमा परिणत हुन सक्छ? 400 वर्षको दासत्वलाई केलाउने हो भने त्यो कसरी भलाइ हुन सक्छ त्यसो भए? तर परमेश्वरले फारोलाई सिधै भन्नुहुन्छ प्रस्थान 9 अध्यायको 16 पदमा, मेरो नाउँ संसारभर घोषणा होस् भनेर यी सबै काम मैले गरेको छु। मिश्रमा परमेश्वरले ल्याउनुभएका विपत्तिहरू, मिश्रीहरू र मिश्री देवताहरूमाथि परमेश्वरको प्रहार अनि मृत्युको झन्डै झन्डै मुखबाट लाल समुद्रमा इस्राएलीहरूलाई परमेश्वरले दुई भाग गरिकन पारीतर्फ ल्याउनु भएको घटना र तत्काल नै त्यही लाल समुद्रमा फेरि मिश्र देशका सेनाहरू र घोडाहरू चाहिँ डुबेर मर्नु, यी अद्भुत घटनाहरू परमेश्वरले तय गर्नुभएको थियो। मिश्रमा परमेश्वरले यस्तो डरलाग्दो काम गर्नुभएको थियो जसको विषयमा पहिलो सामुएलमा आउँदाखेरि पहिलो सामुएलको घटना चाहिँ मिश्र देशको यो घटना, प्रस्थानको पुस्तकको यो घटनाभन्दा सयौं वर्ष पछाडिको घटना हो। तर पहिलो सामुएलको घटनामा हामी आइपुग्दाखेरि हामी पलिस्तीहरूले समेत त्यही कुरा गरिरहेको पाउँछौँ। पहिलो सामुएल 4 अध्यायको 8 पदमा पलिस्तीहरूले पनि परमेश्वरको त्यो महानताको कुराहरूलाई सम्झिरहेका छन्। प्रिय, अयुबले जुन कुरा देखेका थिएनन्, अयुबले जुन कुरा अनुभव गरेका थिएनन्, यहाँ प्रस्थानको पुस्तकमा परमेश्वरले सङ्कष्टको समयमा पनि त्यो कालखण्डमा उहाँले आफ्नो नाउँको घोषणा गर्नुभयो। जाति जातिहरूको माझमा उहाँको प्रभुत्वको प्रमाण उहाँले दिनुभयो। यो भयो प्रस्थानको पुस्तकमा। बिस्तारै घटनाक्रम अगाडि बढ्दै जाँदाखेरि म तपाईँलाई रुथको पुस्तकबाट नाओमीको विषयमा बताउन चाहन्छु। परमेश्वरले प्रस्थानको पुस्तकमा इस्राएलीहरूसँग गर्नुभएको त्यो व्यवहार, कष्टको माझमा उहाँले गर्नुभएको भलाइको काम चाहिँ एक अन्तर्राष्ट्रिय घटना हो। इस्राएलीहरू छुट्टै जाति हुन्, मिस्रीहरू छुट्टै अर्को शक्ति राष्ट्रहरू हुन्। तर जब हामी रुथको पुस्तकमा आउँछौँ, नाओमीको जीवनमा परमेश्वरले गर्नुभएको काम चाहिँ दुई अन्तर्राष्ट्रिय मुद्दाबाट फेरि पनि एक व्यक्तिमा केन्द्रित भएर परमेश्वरले कष्टलाई भलाइमा परिणत गरिरहनु भएको छ। परमेश्वरले अन्तर्राष्ट्रिय शक्ति प्रदर्शनको काम गर्नुभयो प्रस्थानको पुस्तकमा, तर रुथको पुस्तकमा एकजना व्यक्तिको जीवनमा उहाँले भलाइ गरिरहनु भएको छ। रुथको पुस्तकमा हामी एकजना विधवाको घटना पाउँछौँ, जुन एक सत्य कथा हो, रुथको पुस्तकमा उल्लेख गरिएको छ। र रुथको पुस्तकको पृष्ठभूमिमा चाहिँ हामीले हेर्दाखेरि नाओमी एक विधवा स्त्री हुन्, तर सर्वशक्तिमान परमेश्वरले रुथको जीवनमा अचम्मको काम गर्नुभयो र जसद्वारा नाओमीको जीवनमा पनि भलाइ हुन आएको हामी पाउँछौँ। जब नाओमी आफ्नो देश इसरायलबाट मोआबतर्फ गएकी थिइन्, उनको नाउँ नाओमी थियो। तर जब उनी मोआबबाट फर्किन् तब उनले भन्छन्, मलाई नाओमी नभन, तर मलाई मारा भन, किनकि मेरो जीवन सर्वशक्तिमान परमेश्वरले तितो बनाइदिनु भएको छ। यो नाओमीको निष्कर्ष हो। सर्वशक्तिमान परमेश्वरले मेरो जीवन तितो बनाइदिनु भएको छ। एकजना स्त्री जो श्रीमानको साथमा मोआबमा पुगेकी थिइन्, तर उनको श्रीमानको मृत्यु भयो, आफ्ना दुईजना छोराहरूको पनि मृत्यु भयो। उनी रित्तो हात फर्किएकी छिन्। उनको आशा आफ्नो जीवन, आफ्नो प्राण बचाउनको निम्ति, आफ्नो परिवार बचाउनको निम्ति उनको श्रीमानको साथमा उनी मोआबमा पुगेकी थिइन्। तर परिणाम के भयो? उनी फर्केर आउँदाखेरि रित्तै हात फर्केर आएकी छिन्, तर उनको साथमा एकजना व्यक्ति रुथ उनको साथमा आएकी छिन्। तर रुथको पुस्तकको अन्त्य चाहिँ नाओमीको जीवनमा भव्य करुणा उनले प्राप्त गरेकी छिन्, जुन उनले कहिले पनि कल्पना गरेकी थिएनन्। म अब तपाईँहरूलाई रुथको पुस्तकपछि एकपटक अगमवक्ताहरूको पुस्तकमा लिएर जान चाहन्छु। अगमवक्ताहरूको पुस्तकबाट हबक्कुकको घटनाक्रम म तपाईँलाई बताउँछु। हबक्कुकको पुस्तकले पनि कष्टको विषयमा एकदमै छोटो तर एकदमै बलियो विषयवस्तुलाई उठान गरेको छ। हबक्कुकको गनगन चाहिँ प्रभु किन दुष्टहरूले धर्मीहरूलाई दुःख दिइरहेका छन् भन्ने विषयमा छ। हबक्कुकको प्रश्न चाहिँ प्रभु दुष्टहरू चाहिँ अझ फलिफाप भइरहेको छ उनीहरूको, तर धर्मीहरूले चाहिँ किन दुःख भोगिरहेका छन्, यो हबक्कुकको गनगन हो। तर मित्र, परमेश्वरले जवाब दिनुहुन्छ, म बेबिलोनीहरूको हातबाट निश्चय नै न्याय गर्नेछु। अयुबको पुस्तकमा चाहिँ यहाँ पनि ढाँचा दोहोरिन्छ। परमेश्वरले किन धर्मीजनले दुःख पाएको छन् भन्ने कुराको उत्तर यहाँनिर दिनुहुन्न, तर मुख्य कुरा चाहिँ कष्ट भन्ने प्रश्न होइन, तर परमेश्वर माथिको भरोसा हो। अनि परमेश्वरले यही कुराको निम्ति बोलावट दिनुहुन्छ कि कष्टको माझमा पनि हामी मानिसहरूले परमेश्वरमा भरोसा राखौँ। हबक्कुक 2 अध्यायको 20 पदमा लेखिएको छ, तर परमप्रभु त आफ्ना पवित्र मन्दिरमा हुनुहुन्छ, सारा पृथ्वी उहाँको सामुन्ने चुपचाप रहोस्। तर अयुब वा प्रस्थानको पुस्तक वा रुथको पुस्तक भन्दा अलिक भिन्न हबक्कुकको पुस्तकको इतिहासले हामीलाई अर्थपूर्ण सत्यता प्रष्ट पार्दछ। हबक्कुककै 2 अध्यायको 14 पदमा यसरी लेखिएको छ, किनकि समुद्र पानीले ढाकिए झैँ पृथ्वी परमप्रभुका महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। प्रियहरू, परमेश्वरले सबै कुरा उहाँको महिमाको निम्ति गरिरहनु भएको छ। परमेश्वरले गर्नुहुने सबै काम पछि उहाँको आफ्नो महान उद्देश्य छ। प्रस्थानको पुस्तकमा मिश्रीहरूको माझमा वा एउटा गोठालो केटो गोलियात, एउटा गोठालो केटो दाउदले गोलियातलाई मार्नु, रातमा मानिसहरू सुतिरहेको बेलामा 1,85,000 असेरियनहरूको मृत्यु र पराजय, जुन हामी दोस्रो राजा 19 अध्यायमा पाउँदछौँ, सबै घटनाक्रमहरूमा परमेश्वरले आफ्नो महानता प्रकट गरिरहनु भएको छ र यो सबै कुराको पछाडि परमेश्वरको आफ्नो योजना छ। मुख्य कुरा चाहिँ परमेश्वरको महिमा हो। परमेश्वरले सबै कुरालाई भलाइमा परिणत गर्नुहुन्छ।
त्यही नै सत्यता परमेश्वरले हबक्कुकलाई बताइरहनु भएको छ र परमेश्वरले हबक्कुकबाट यही कुराको माग गर्नुहुन्छ कि कष्टहरूको माझमा पनि, अझ निर्दिष्ट रूपमा भनौँ, धर्मीहरूले पाइरहेको कष्टहरूको माझमा पनि परमेश्वरमाथि भरोसा गर्नुपर्छ। जस्तो हबक्कुक 2 अध्यायको 4 पदमा लेखिएको छ, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। हबक्कुकले पनि त्यही काम गरे, परमेश्वरमाथि भरोसा। हबक्कुकको अन्तिम अध्याय तेस्रो अध्यायमा बाइबलभरिमै भएका सुन्दर शब्दहरूमध्ये पनि अझ सुन्दर शब्दहरू त्यहाँनिर कुदिएका छन्। हबक्कुक 3 अध्यायको 17 र 18 पदमा यसरी लेखिएको छ, चाहे अन्जीरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नलागोस्, चाहे जैतुनका रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। संसारमा यसो भन्न कसरी सम्भव छ? संसारमा जुनसुकै अवस्थामा पनि म परमेश्वरमा नै भरोसा गर्नेछु, यो निश्चयता दिन कहाँ सम्भव छ? हो, एउटै कुरामा सम्भव छ, त्यो हो परमेश्वरमा। जुनसुकै परिस्थितिमा पनि परमेश्वरले उहाँको महिमा प्रकट गर्नुहुन्छ, उहाँको भलाइ नै गर्नुहुन्छ भन्ने कुरामाथि यदि हामी भरोसा गर्न सक्छौँ भने कष्टको माझमा पनि तपाईँ र म रमाउन सक्छौँ। तर सबै कुरा यहीँ सिद्धिँदैन। अयुबले परमेश्वरलाई प्रश्न गर्दैनन्, तर परमेश्वरमा भरोसा राख्छन्। प्रस्थानमा कष्टदायी समयको माझमा पनि परमेश्वरले त्यसलाई आफ्नो महिमाको निम्ति चलाउनुहुन्छ। नाओमीको कथाले हामीलाई बताउँदछ कि परमेश्वरले प्रत्येक व्यक्तिको विषयमा पनि चासो राख्नुहुन्छ र व्यक्तिको जीवनमा भएको घटनाक्रमलाई पनि उहाँले भलाइमा परिणत गर्न सक्नुहुन्छ। हबक्कुकले परमेश्वरले सबै कुरा भलाइको निम्ति गर्नुहुन्छ भन्ने कुरा सम्झाउँदछन्। जातिहरूको माझमा परमेश्वरको महिमाको घोषणा, कष्टको तात्पर्य यही नै हो। सबै परिस्थितिको माझमा पनि परमेश्वरले आफ्नो महिमा निश्चय नै लिनुहुन्छ। यससँगै हामी पुरानो करारलाई छोडेर नयाँ करारतर्फ आउँ। नयाँ करारले हामीलाई बताउँदछ कि परमेश्वरले सबै कुरा उहाँको महिमाको निम्ति मात्र गर्नुहुन्छ भन्ने होइन, तर उहाँले हामी मानिसहरूको पनि भलाइ गर्नुहुन्छ। सो पुरानो करारमा कष्टहरूको माझमा परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुहुन्छ, तर नयाँ करारमा कष्टहरूको माझमा परमेश्वरले केवल आफ्नो महिमा मात्र होइन, तर हामी मानिसहरूको भलाइ पनि गर्नुहुन्छ। केही घटनाहरू हामी हेर्दैछौँ नयाँ करारमा। बप्तिस्मा दिने यूहन्नाको घटना चाहिँ धार्मिक जीवनमा कष्ट। मर्कुस 6 अध्यायमा बप्तिस्मा दिने यूहन्नाको मृत्युको बारेमा लेखिएको छ। येशूको सेवकाईको सुरुवाततिर, ठिक येशूले सेवकाई सुरु गर्नुभन्दा अगाडि बप्तिस्मा दिने यूहन्ना चाहिँ झ्यालखानामा परेका छन्, उनी पक्राउ परेका छन्। मर्कुस 1 अध्यायको 14 र 15 पदमा यसरी लेखिएको छ, अब यूहन्ना पक्राउ परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालीलमा आउनुभयो। उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। मर्कुस 6 अध्यायको 18 पदमा हामी आइपुग्दाखेरि बप्तिस्मा दिने यूहन्ना चाहिँ हेरोदले गरेको अनैतिक क्रियाकलापको विरोध गरेको कारणले गर्दाखेरि उनी झ्यालखानामा थिए। बप्तिस्मा दिने यूहन्नासँग हेरोद डराउँथे। मर्कुस 6 अध्यायको 20 पदमा यसरी लेखिएको छ, किनकि यूहन्नालाई एक धर्मात्मा र पवित्र मानिस ठानेर हेरोद तिनीसँग डराउँथे, तिनलाई सुरक्षित राखेका थिए। यूहन्नाको शिक्षा सुन्दा उनी साह्रै विचलित हुन्थे, तापनि खुसी साथ सुन्थे। तरै पनि हेरोदले बप्तिस्मा दिने यूहन्नाको शिर काट्न आदेश दिए। बप्तिस्मा दिने यूहन्नाको शिर काटियो। बप्तिस्मा दिने यूहन्ना पनि एक धार्मिक जीवन जिएको कारणले गर्दाखेरि उनी मारिएका छन्। यहाँ बप्तिस्मा दिने यूहन्नाको मृत्यु पनि अझ महान र सिद्ध परमेश्वर मानिस अर्थात् येशूको सिद्ध जीवनको बलिदानको एक पूर्व तस्बिर थियो। बप्तिस्मा दिने यूहन्ना एक धार्मिक व्यक्ति भएर पनि उनी मारिनु पर्यो।
यसले परमेश्वर मानिस अर्थात् ख्रिस्ट येशू जो स्वयं परमेश्वर हुनुहुन्थ्यो तर मानिसको रूपमा आउनुभएको थियो, उहाँ सिद्ध र धार्मिक हुनुहुन्थ्यो, यद्यपि उहाँ पनि मर्नु पर्यो, तर उहाँको मृत्यु चाहिँ सारा संसारका मानिसहरूको पाप क्षमाको निम्ति थियो। नयाँ करारमा अर्को पनि एउटा विषयवस्तु हामी पाउँदछौँ। यसले आफ्ना चेलाहरूलाई शिक्षा दिनुहुँदाखेरि डाँडाको उपदेशमा कष्टको बोलावट दिनुभयो। येशूको शिक्षा डाँडाको उपदेशमा कष्टको बोलावट। यसले आफ्ना चेलाहरूलाई शिक्षा दिनुहुँदा उहाँले डाँडाको उपदेशमा यसरी सिकाउनु भयो, मत्ती 5 अध्यायको 10 देखि 12 पदमा, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुराहरू भन्नेछन्, तब रमाओ, अत्यन्तै खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। येशूको यस डाँडाको उपदेशमा रहेको यस खण्डको शिक्षा चाहिँ हामीले सतावट र कष्टको अपेक्षा गर्नुपर्छ। खास गरिकन जब हामी धार्मिक जीवन जिउने इच्छा गर्छौँ तब निश्चय नै हामी कष्टमा पर्दछौँ। नयाँ करारमा अर्को महत्त्वपूर्ण विषयवस्तु पनि पाउँछौँ हामी, त्यो क्रुसको काम, एक सिद्ध बलिदान। प्रियहरू, येशूको क्रुसको मृत्युमा संसारको इतिहासको सबैभन्दा अन्यायी कष्टलाई परमेश्वरले सबैभन्दा महान योजनाको निम्ति प्रयोग गर्नुहुन्छ। येशू ख्रिस्टको क्रुसको मृत्यु चाहिँ सबैभन्दा अन्यायले भोग्नु भएको कष्ट थियो। सबैभन्दा धर्मी व्यक्तिले अन्यायपूर्वक भोग्नु भएको कष्ट थियो। हामी पापीहरूले आफ्नो पापको लेखा तिर्नुपर्ने थियो, तर हाम्रो सट्टामा परमेश्वरको पुत्र ख्रिस्ट येशू परीक्षित हुनुभयो। उहाँ पापरहित हुनुहुन्थ्यो। उहाँ हाम्रो स्थानमा मर्नको निम्ति पठाइनुभयो। हामी मर्नुपर्ने ठाउँमा ख्रिस्ट येशू त्यो क्रुसमा मर्नको निम्ति उहाँ स्वयंसेवक भएर जानुभयो। हामी चाहिँ पापीहरू हौँ, येशू चाहिँ धर्मी व्यक्ति हुनुहुन्छ, ताकि उहाँको धार्मिकताद्वारा हामी पापीहरू धर्मी ठहरिन सकौँ। यो उहाँको आशय थियो। पाउल प्रेरितले रोमी 5 अध्यायको 6 देखि 8 पदमा यसरी लेख्दछन्, किनकि हामी दुर्बल हुँदा नै ख्रिस्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट पनि गरिहाल्ला, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। ख्रिस्टको क्रुसको कष्ट पापीहरूको निम्ति थियो। उहाँ आफै चाहिँ धर्मी हुनुहुन्थ्यो, तर उहाँ धर्मी हुनुहुँदा हुँदै पनि हामी पापीहरूको साटोमा उहाँ मर्न तयार हुनुभयो। प्रियहरू, यो महान सुसमाचार हो, यो अद्भुत सुसमाचार हो। ख्रिस्ट येशूको क्रुसको कष्ट चाहिँ एक अन्यायी कष्ट थियो, तर यो संसारको सबैभन्दा अन्यायी कष्टलाई परमेश्वरले उहाँको महान योजनाको निम्ति प्रयोग गर्नुभयो ताकि हामी मानिसहरूले उद्धार प्राप्त गर्न सकौँ। रोमीको पत्रमा नै पावलले 8 अध्यायको 28 पदमा यसरी लेख्दछन्, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। यो जीवन कष्टकर हुनु स्वाभाविक हो। कष्टको समस्या चाहिँ हाम्रो निम्ति भरोसाको बोलावट हो भनिकन हामीले बुझ्नुपर्छ। जब हामी कष्टको समस्या पाउँछौँ, यो हाम्रो निम्ति परमेश्वरको महिमाको निम्ति कष्ट भोग्ने एउटा अवसर पनि हो। तर बाइबलको कथावस्तु त्यही अन्त्य हुँदैन। परमेश्वरको प्रतिज्ञा त्यही परमेश्वरले भलाइमा परिणत गर्नुहुन्छ भन्ने कुरामा मात्र सीमित रहँदैन। तर हामी अर्को महत्त्वपूर्ण कुरा पनि पाउँछौँ, अनि यसको निम्ति सबैभन्दा उचित र योग्यको स्थान चाहिँ बाइबल धर्मशास्त्रको बाँकी कथावस्तुलाई नै हेर्नु हुँदछ। हामीले हामीभन्दा अघिका विश्वासीहरूको साक्षीलाई हेर्नु आवश्यक छ। हामीभन्दा अघिका साक्षीहरूले पनि हामी जस्तै कष्ट भोगेका थिए। यो हाम्रो निम्ति उत्साहको लागि हो, यो हाम्रो निम्ति हाम्रो सान्त्वनाको निम्ति हो।
प्रियहरू, हिब्रू 11 अध्याय यदि तपाईँले पढ्नु भएको छ भने त्यहाँनिर धार्मिक जीवन जिएका कारणले गर्दाखेरि कष्ट भोग्ने थुप्रै साक्षीहरूको विषयमा हामी पाउँदछौँ। यदि तपाईँले हिब्रूको 11 अध्याय पढ्नु भएको छैन भने म तपाईँलाई उत्साह दिँदछु, हिब्रू 11 अध्याय एकपटक तपाईँले पढ्नुहोस्। हिब्रू 11 अध्यायमा कष्ट भोग्नेहरूको कथाको बेली विस्तार हामी पाउँदछौँ। हिब्रूका लेखकले अनगिन्ती विश्वासयोग्य साक्षीहरूको बारेमा बताउँदछन् जसले तपाईँ र मभन्दा अघि कष्ट भोगेका थिए। उनीहरूको विषयमा हिब्रूका लेखकले चर्चा गर्दछन्। सुरुदेखिका धेरै विश्वास साथ जिउने पात्रहरूको विषयमा लेखिसकेपछि हिब्रूका लेखकले 11 अध्यायको अन्त्यतिर यसरी लेख्दछन्। म पढ्दैछु हिब्रू 11 अध्यायको 32 देखि 40 पदसम्म। अरू बढी म के भनौँ, किनकि गिद्योन, बाराक, सिम्सोन, इप्ताको बारेमा र दाउद, सामुएल र अगमवक्ताहरूको विषयमा भनिरहन मलाई समय छैन, जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे, न्याय स्थापना गरे, प्रतिज्ञाहरू हासिल गरे, सिंहका मुखहरू थुनिए, आगोका ज्वालाहरू निभाए, तरवारका धारबाट उम्के, कमजोरीबाट बलिया भए, युद्धमा वीर भए, विदेशीहरूका फौजलाई भगाए, स्त्रीहरूले आफ्ना मरेकाहरूलाई पुनरुत्थानद्वारा जीवित पाए। अरूहरूले मृत्युपछि अझ उत्तम जीवन प्राप्त गर्नलाई छुटकारा इन्कार गरेर बरु शास्ति भोगे। अरूहरूले गिल्ला, कोर्राबाजी, बन्धन र कैद पनि भोग्नु पर्यो। तिनीहरूलाई ढुङ्गाले हाने, तिनीहरू करौतीले चिरिए, तिनीहरू तरवारले मारिए, भेडा र बाख्राका छालाहरू लाएर कङ्गाल भई क्लेश र दुःख पाएर उनीहरू यताउता हिँडुल गरिरहे। संसार तिनीहरूका निम्ति योग्यको थिएन। मरुभूमि, पहाडहरू, गुफाहरू र पृथ्वीका ओडारहरू हुँदो तिनीहरूलाई घुमी हिँड्नु पर्यो। तिनीहरू सबैले आफ्नो विश्वासको निम्ति ठुलो प्रशंसा पाए, तर प्रतिज्ञा गरिएका कुराहरूलाई उनीहरूले पाएनन्। परमेश्वरले हाम्रा लागि अझ असल योजना राखिदिनु भएको थियो ताकि हामीसँग मात्रै तिनीहरू सिद्ध तुल्याइन्। कष्टको अन्त्यको कथा हामी प्रकाशको 21 र 22 अध्यायमा पाउँदछौँ। गएको हप्ता हामीले प्रकाशको 21 अध्यायलाई हेरिसकेका छौँ। यसकारण म प्रकाशका पुस्तकका अरू केही खण्डहरू तपाईँको बीचमा राख्न चाहन्छु। बाइबल धर्मशास्त्रले जसरी उत्पत्तिको पुस्तकमा कष्टको सुरुवातको बारेमा बताएको छ, त्यसरी नै प्रकाशको पुस्तकमा कष्टको अन्त्यको बारेमा पनि बताएको छ। जब हामी पूर्ण रूपले अनन्ततामा प्रवेश गर्नेछौँ तब त्यहाँ विश्वासको आवश्यकता पर्ने छैन, किनकि त्यहाँ कष्ट हुने छैन। हामी हाम्रो विश्वासद्वारा अनन्ततामा प्रवेश गरिसकेका हुनेछौँ। प्रकाश 15 अध्यायमा यसरी लेखिएको छ, प्रकाश 15 अध्यायको 3 र 4 पदमा, हे परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईँका कार्य महान र आश्चर्यपूर्ण छन्। युग युगका महाराजा, तपाईँका मार्ग धार्मिक र सत्य छन्। हे परमप्रभु, तपाईँको डर कसले मान्दैन र तपाईँका नाउँको महिमा कसले गर्दैन? किनकि तपाईँ मात्र पवित्र हुनुहुन्छ। सबै जातिले आएर तपाईँकोलाई दण्डवत गर्नेछन्, किनभने तपाईँका धार्मिक कार्यहरू प्रकट भएका छन्। प्रियहरू, यहाँ प्रकाश 15 अध्यायमा भूतकालको प्रयोग गरिएको छ। सबै जातिले आएर तपाईँलाई दण्डवत गर्नेछन्, किनभने तपाईँका धार्मिक कार्यहरू प्रकट भएका छन्। आज हामी बुझ्दैनौँ संसार किन कष्टमा छ। यो समय कष्टपूर्ण छ, निश्चय नै हामी स्वीकार गर्छौँ। हाम्रो प्राण नै थकित भएको छ, तर हामी विश्वासमा जिउँछौँ। एक दिन हामी सबैजना सिद्धतामा पुग्नेछौँ र सबै कुरा प्रष्टसँग हामी बुझ्न सक्नेछौँ। प्रकाश 22 अध्यायमा कष्टको अन्त्यको बारेमा अझ स्पष्टसँग यसरी लेखिएको छ, तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए। त्यो नदी परमेश्वरको थुमा र थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारामा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिलाई निको पार्नका निम्ति थिए। अबदेखि उसो त्यहाँ कहिले सराप हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ।
त्यहाँ फेरि रात हुने छैन, तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन्। प्रकाश 22 अध्यायको 1 देखि 5 पद। प्रियहरू, यहाँनिर प्रकाश 22 अध्यायमा हामी पाउँदछौँ कि त्यस जीवनको वृक्षको पातहरूद्वारा जाति जातिहरू निको हुनेछन्। र 3 पदले हामीलाई भन्दछ कि त्यहाँ अबदेखि उसो कहिल्यै सराप हुने छैन। यो थुमा चाहिँ परमेश्वरको पुत्र ख्रिस्ट येशू हुनुहुन्छ, जो तपाईँको र मेरो पापको निम्ति क्रुसमा मर्नुभयो। उहाँ केवल मरेको मरै हुनु भएन, तर उहाँ पुनरुत्थान भएर जीवनमा आउनुभएको छ। उहाँ जीवनको वृक्ष हुनुहुन्छ। उहाँमाथि विश्वास गर्ने प्रत्येकलाई उहाँले निको पार्नुहुन्छ र तिनीहरूको निम्ति त्यहाँ सराप हुने छैन। यो चाहिँ केवल परमेश्वरको थुमाको क्रुसको मृत्युको उपलब्धि हो। प्रभु येशू ख्रिस्टको क्रुसको मृत्यु र त्यहाँ उहाँले सिद्ध्याउनु भएको कामको प्रतिफल स्वरूप तपाईँले र मैले प्राप्त गर्न सक्छौँ। प्रियहरू, हामी धन्यवादी बनौँ कष्टहरूको माझमा पनि, किनकि कष्टहरूको सुरुवातको बारेमा मात्रै बाइबलले होइन, तर कष्टको अभिप्रायदेखि लिएर कष्टको अन्त्यको बारेमा पनि बाइबल धर्मशास्त्रले बताउँदछ। जब हामी नयाँ क्रममा आउँदछौँ तब हाम्रो कष्ट चाहिँ परमेश्वरले कसरी हाम्रो आफ्नै भलाइको निम्ति परिणत गर्नुहुन्छ भन्ने सत्यतालाई पनि हामी देख्दछौँ। हामी धार्मिक जीवन जिउनेहरू कष्टमा पर्ने नै छौँ, सतावटमा पर्ने नै छौँ। यो बाइबल धर्मशास्त्रको हामी विश्वासीहरूको निम्ति बोलावट पनि हो। परमेश्वरको महिमाको निम्ति कष्ट भोग्ने यो जीवनमा हाम्रो निम्ति अन्तिम मौका पनि हो। पावल प्रेरितले तिमोथीलाई लेखेको पत्रमा यसरी लेख्दछन्, दोस्रो तिमोथी 3 अध्यायको 12 पदमा पावलले भन्दछन्, ख्रिस्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा नै पर्नेछन्। सो प्रियहरू, यदि तपाईँ र म यस संसारमा धर्मी जीवन, भक्तिको जीवन जिउन चाहन्छौँ भने अभाव, कष्ट, समस्या, सतावट यो अपरिहार्य चिज हो। यसलाई हामी पन्साउन सक्दैनौँ, यसलाई हामी इन्कार गर्न सक्दैनौँ। तर हाम्रो निम्ति सुसमाचार चाहिँ यही हो कि हामीले भोग्ने आजको कष्टभन्दा अझ कैयौँ गुणा ठुलो कष्ट त ख्रिस्ट येशूले भोग्नुभयो। उहाँ धर्मी हुनुहुन्थ्यो, उहाँ सिद्ध हुनुहुन्थ्यो, उहाँ पापरहित हुनुहुन्थ्यो। यद्यपि पापीहरूले उद्धार प्राप्त गरून् भन्ने हेतुले उहाँ मर्नुभयो। परमेश्वरले हामीलाई भक्तिको जीवन जिउनको निम्ति साहस प्रदान गर्नुभएको होस्। परमेश्वरले नै हामीलाई सबै कष्टहरूको माझमा पनि धन्यवादी भएर जिउनको निम्ति साहस दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँको वचनको यो सत्यताको निम्ति कि जसले हामीलाई केवल कष्टहरूको सुरुवातको बारेमा मात्र होइन, तर कष्टको अभिप्रायदेखि लिएर कष्टको अन्त्यको बारेमा पनि बताउँदछ। कष्टको अन्त्य हुन्छ भन्ने यस प्रकाशको पुस्तकका अन्तिम अध्यायहरूको सत्यताले हामी क्रिस्चियनहरूको जीवनमा जिउनको निम्ति साहस प्रदान गर्ने कारण बनोस्। हामी विश्वासीहरूलाई भक्तिको जीवन जिउनको निम्ति साहस दिनुभएको होस्। तपाईँको पुत्र ख्रिस्ट येशूको निम्ति हामी धन्यवाद दिँदछौँ, जसले क्रुसमा उहाँ आफै धर्मी हुनुहुन्थ्यो, यद्यपि संसारको सबैभन्दा अन्याय कष्ट उहाँले भोगिदिनु भयो। यो केवल हामी पापीहरूको निम्ति थियो। धन्यवाद दिँदछौँ ख्रिस्ट येशूको नाउँमा, आमेन। धन्यवाद। जय मसीह।